चार आर्य सत्य, दुःख सत्य, समुदय सत्य, निरोध सत्य र मार्ग सत्य। भगवान बुद्धले भन्नुभएको छन्, यो संसारको छ लोक, देवालोक, मनुष्यलोक, असुरलोक, पशुलोक, प्रेतलोक र नरकलोक, जहाँ जुनी लियो भने पनि दुःखले घेरेको छन् र यो संसार एउटा दुःखको समुद्र हो भन्नुभएको छ। त्यसै कारणले दुःख सत्य भन्नुभएको हो। र यो दुःखको जड चाहिँ के हो, दुःख चाहिँ के कारणले हामीले भोग्नु परेको भन्दाखेरि भगवान बुद्धले भन्नुभएको छन् समुदय सत्य भनेर। समुदय भनेको चाहिँ तीन प्रकारको विष छन्, राग, रिस र अज्ञानता। यो तीन प्रकारको विषलाई हामीले अपनाएर 10 अकुशलको काम हामीले गर्छन् र 10 अकुशल कामको फल चाहिँ तीन प्रकारको दुःख हामीले भोग्नुपर्छन्, दुःखको दुःख, विपरिणाम दुःख र संस्कारको दुःख। यसलाई चाहिँ भन्नुभएको छन् भगवान बुद्धले समुदय सत्य हो। र यो दुःख र दुःखको जडबाट चाहिँ कसरी मुक्ति पाउँछन् भने भगवान बुद्धले भन्नुभएको छ मार्ग सत्य भनेर। र भगवान बुद्धले 84,000 धर्म प्रवचन गर्नुभएको छन् र त्यसको निचोडमा भन्यो भने चाहिँ 10 अकुशल कामलाई हामीले त्यागेर 10 कुशलताको कामलाई अपनाउनुपर्छ र करुणा, मैत्री, बोधिचित्त उत्पन्न गर्नुहोस् र अहिंसाको बाटोमा हिँड्नुहोस्। अनि तपाईँले यो दुःख र दुःखको जडबाट मुक्ति पाउनुहुन्छन् भन्नुभएको छ। त्यति बेला चाहिँ गौतम बुद्धले भन्नुभएको छ त्यो मुक्तिलाई चाहिँ निरोध सत्य भन्छन् भनेर। सत्य चाहिँ हामी दुःखबाट मुक्ति भएको हो भनेर।